नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई मुख्यतः मूल तथा गण्डमूल नक्षत्रसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। पक्कै पनि तपाईँले सुन्नुभएको हुनुपर्छ गाउँघरमा मूल तथा गण्डमूल नक्षत्रको बारेमा र तपाईँले पढ्नु पनि भएको हुनसक्छ। मूल तथा गण्डमूल नक्षत्रमा जन्मिएको जातकको जीवनमा चाहिँ सामान्य अन्य नक्षत्रमा जन्मिएको व्यक्तिको जीवनमा भन्दा अधिक दुःख कष्ट एवं परिवर्तनको सामना गर्नुपर्ने हुन्छ। मुख्यतः गण्डमूल नक्षत्र अन्तर्गत 6वटा नक्षत्रहरू पर्छन् र त्यो मध्ये अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा, मूल र रेवती नक्षत्र पर्छन्। यी 6 नक्षत्रमा यदि तपाईँ हामी मध्ये जो कसैको जन्म भएको छ यदि भने मूल तथा गण्डमूलको जन्म मानिन्छ र गण्डमूल नक्षत्रमा जन्म भएको जातकको अनिवार्य रूपमा गण्डमूल दोषको शान्ति गर्नुपर्ने हुन्छ। तपाईँ हाम्रो गाउँघरमा मूल नक्षत्रको त प्राय अनिवार्य रूपमा शान्ति गर्ने गरेको पाइन्छ। हुनसक्छ कतिपय ठाउँमा मूल र गण्डमूल दुवैको शान्ति गर्ने परम्परा पनि हुनसक्छ भने कतिपय ठाउँमा चाहिँ गण्डमूललाई व्यवस्था गर्ने गरेको पनि देख्नमा पाइन्छ। तर मूल र गण्डमूल नक्षत्र यदि यी 6 नक्षत्रमध्ये जो कसैको जन्म भएको छ भने उनीहरूले आफ्नो जीवनकालमा गण्डमूल नक्षत्रको शान्ति अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अन्यथा मूल तथा गण्डमूलको नक्षत्रले तपाईँ यी 6 नक्षत्रमध्ये कुन नक्षत्रको कुन चरणमा जन्मिनु भएको छ त्यो अनुसारको भिन्न भिन्न व्यक्तिलाई भिन्न भिन्न हानि गर्ने हुन्छ। फेरि सम्पूर्ण गण्डमूल नक्षत्रको जन्मले मातालाई पितालाई मात्रै हानि गर्छ भन्ने हुँदैन, भाइ बहिनीलाई पनि हानि गर्ने हुन्छ। त्यसो त यी भिन्न भिन्न 6वटा नक्षत्रमध्येको भिन्न भिन्न चरण अनुसार कुन नक्षत्रको कुन चरणले कसलाई हानि गर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। तपाईँको जन्म यदि अश्विनी नक्षत्रमा तपाईँको जन्म भएको छ र अश्विनी नक्षत्रको प्रथम चरणमा तपाईँको जन्म भएको छ यदि भने तपाईँको जन्म पश्चात तपाईँको पितालाई कष्ट दिएको छ। यदि अश्विनी नक्षत्रको दोस्रो चरणको जन्म छ भने सबै चाहिँ शुभ हुन्छ। तपाईँको जन्म पश्चात परिवारमा पनि शुभताको वृद्धि भएको, परिवारमा उन्नति र प्रगति भएको हुन्छ। तेस्रो चरणको जन्म पनि शुभ मानिन्छ, तपाईँको लागि शुभ, तपाईँको परिवारको लागि शुभ मानिन्छ। चतुर्थ चरणको जन्म पनि अश्विनी नक्षत्रको चतुर्थ चरणको जन्म पनि शुभ मानिन्छ। मुख्यतः अश्विनी नक्षत्रको पहिलो चरण चाहिँ पिताका लागि कष्टकारी साबित हुन्छ। त्यसै गरी अश्लेषा नक्षत्रको तपाईँको जन्म यदि अश्लेषा नक्षत्रमा भएको छ र अश्लेषा नक्षत्रको पहिलो चरणको जन्म छ भने अश्लेषा नक्षत्रको पहिलो चरण चाहिँ शुभ मानिन्छ। जातकको जन्म पश्चात परिवारमा उन्नति र प्रगति हुन्छ। दोस्रो चरणको जन्म छ यदि अश्लेषा नक्षत्रको दोस्रो चरणको जन्म छ भने धनको हानि हुन्छ। परिवारमा पनि तपाईँको जन्म पश्चात परिवारमा पनि धनको हानि हुने हुन्छ र तपाईँ आफूले पनि आफ्नो जीवनकालमा आर्जन गरेको धनको हानि नोक्सानीको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्म अश्लेषा नक्षत्रको तृतीय चरणमा भएको छ भने तपाईँको जन्म पश्चात मातालाई कष्ट दिने हुन्छ। जातकको जन्म पश्चात उसको मातालाई चाहिँ हानि गर्ने हुन्छ। चतुर्थ चरणको जन्म छ यदि अश्लेषा नक्षत्रको चतुर्थ चरणको जन्म छ भने जातकको जन्म पश्चात उसको बाबालाई हानि गर्ने हुन्छ। त्यसै गरी गण्डमूल नक्षत्र अन्तर्गतको अर्को नक्षत्र रहेको छ मघा नक्षत्र। मघा नक्षत्रको पहिलो चरणको जन्म छ यदि भने मातालाई कष्ट गर्छ, मातालाई कष्ट दिन्छ। मघा नक्षत्रको दोस्रो चरणको जन्म छ यदि भने पितालाई कष्ट दिन्छ। तृतीय चरणको जन्म छ यदि भने चाहिँ शुभ मानिन्छ। मघा नक्षत्रको तृतीय चरणको जन्म पनि शुभ मानिन्छ। त्यसै गरी मघा नक्षत्रको चतुर्थ चरणको जन्म पनि सम्पूर्ण परिवार र जातक स्वयंका लागि शुभ फलदायी मानिन्छ। त्यसै गरी यदि तपाईँको ज्येष्ठा नक्षत्रमा जन्म भएको छ भने ज्येष्ठा नक्षत्रको पहिलो चरणको जन्म छ यदि भने तपाईँको जन्म पश्चात तपाईँभन्दा ठुलो दाजुलाई कष्ट दिने हुन्छ। दोस्रो चरणको जन्मले तपाईँ पछाडि जन्मिने भाइलाई चाहिँ हानि गर्ने हुन्छ। तृतीय चरणको जन्मले तपाईँको ज्येष्ठा नक्षत्रको जन्म छ र तृतीय चरणको जन्म छ भने तपाईँको जन्म पश्चात मातालाई चाहिँ कष्ट दिन्छ, तपाईँको आमालाई कष्ट दिने हुन्छ। चतुर्थ चरणको जन्मले ज्येष्ठा नक्षत्रको चतुर्थ चरणको जन्मले पितालाई कष्ट दिने हुन्छ।
अनि त्यसै गरी यदि तपाईँको जन्म चाहिँ मूल नक्षत्रमा भएको छ, मूल नक्षत्रमा प्रथम चरणको जन्म छ यदि भने पिताका लागि अधिक कष्टकारी साबित हुन्छ। द्वितीय चरणको जन्म माताका लागि अधिक कष्टकारी साबित हुन्छ, मूल नक्षत्रको द्वितीय चरणको जन्म। तृतीय चरणको जन्म धनको मूल परेको भनेर भनिन्छ, जुन चाहिँ धनका लागि हानि गर्ने पनि हुन्छ। यो एकदम विरोधाभासपूर्ण हुन्छ। यो स्थिति चाहिँ जातक स्वयंका लागि पनि एकदम असामञ्जस्यता पैदा गर्ने किसिमको समस्या रहन्छ जातकका लागि। चतुर्थ चरणको जन्म शान्ति गरेको खण्डमा शुभ फलदायी मानिन्छ। त्यसै गरी रेवती नक्षत्रको जन्म छ यदि तपाईँको भने, तपाईँको पहिलो चरणको जन्म छ भने शुभ फलदायी मानिन्छ। दोस्रो चरणको जन्म पनि शुभ फलदायी मानिन्छ रेवती नक्षत्रको। रेवती नक्षत्रको तृतीय चरणको जन्म पनि शुभ मानिन्छ। तर रेवती नक्षत्रको चतुर्थ चरणको जन्म चाहिँ अशुभ फलदायी मानिन्छ। त्यसो त यदि जो कसैको पनि गण्डमूलको नक्षत्रमा जन्म भएको छ यदि भने जन्मको 27औं दिन पश्चात गण्डमूलको शान्ति गर्ने परम्परा हुन्छ। पक्कै पनि यदि तपाईँको गण्डमूल नक्षत्रको शान्ति गरिएको छ यदि भने चाहिँ तपाईँको जीवनमा आउने जुन उतार चढाव हुन्छ, तपाईँको जन्म नक्षत्रले जसलाई हानि गर्ने हुन्छ त्यो हानिको कम गर्छ, त्यो हानिको दोष लाग्दैन र तपाईँको जीवनमा अधिक उतार चढावको तपाईँले सामना गर्नु पर्दैन। यदि तपाईँको मूल तथा गण्डमूल नक्षत्रको शान्ति भएको छैन भने तपाईँलाई आजीवन तपाईँलाई चाहिँ त्यसले तपाईँको जीवनकालमा अधिक उतार चढाव दिने हुन्छ। तपाईँको जसलाई हानि गरेको छ, तपाईँको जन्म नक्षत्रको जुन चरणले जसलाई हानि गरेको छ त्यो व्यक्तिलाई हानि नोक्सानी चाहिँ अधिक गर्ने हुन्छ। तर कतिपयको चाहिँ शान्ति त गरिएको हुन्छ भने कतिपयको शान्ति गरिएको हुँदैन। शान्ति गरेकाहरूको त दोष कम हुन्छ, उनीहरू आत्तिनु पर्दैन। तर दोष शान्त नगरेको व्यक्तिको चाहिँ उनीहरूलाई दोष रहन्छ। तर तपाईँको उमेर जतिसुकै भए तापनि खासमा 27औं दिनको दिन यो नक्षत्र गण्डमूल नक्षत्रको दोषको शान्ति गरिन्छ। तर यदि तपाईँको त्यति बेला शान्ति भएको छैन यदि भने पनि तपाईँ आफ्नो जीवनको जतिसुकै उमेरमा हुनुहुन्छ भने पनि एकचोटि अनिवार्य रूपमा तपाईँले आफ्नो गण्डमूल दोषको शान्ति गर्नुहोस्, ताकि तपाईँको जीवनमा कतिपय गण्डमूल नक्षत्रको गण्डमूल नक्षत्रमा जन्म भए तापनि कतिपय अवस्थामा चाहिँ शुभफल मिल्ने स्थिति छ नि, जुन शुभफल मिल्ने स्थितिमा शुभफल पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न यदि शान्ति नगरेको खण्डमा। त्यसैले तपाईँले चाहिँ एकचोटि गण्डमूल नक्षत्रको शान्ति भएको छैन यदि भने तपाईँले अनिवार्य रूपमा तपाईँको उमेर जति भए पनि तपाईँले गण्डमूल नक्षत्रको शान्ति गर्नुहोस्, जुन तपाईँको लागि लाभदायक रहन्छ। र गण्डमूल नक्षत्रको शान्ति गर्न गराउनका लागि कर्मकाण्ड गर्नेहरूले तपाईँलाई गण्डमूल नक्षत्रको शान्ति गराइदिनुहुन्छ। तर तपाईँलाई त्यो सम्भव भएन यदि भने तपाईँले अन्य उपायद्वारा पनि यसको शान्ति गर्न सक्नुहुन्छ। जस्तो तपाईँको गण्डमूलको जन्म छ भने तपाईँले चाहिँ कर्मकाण्डद्वारा शान्ति गर्न सक्नु भएन, तपाईँलाई अनुकूल मिलेन, तपाईँको लागि त्यो सम्भव भएन यदि भने तपाईँले 27वटा मूलको पानी लिएर आउनुहोस् पहिला। यसका लागि 27वटा मूलको पानी जरुरी पर्छ। 27वटा मूलको पानी लिएर आउनुहोस् र तपाईँले चाहिँ त्यो पानी एउटा भाँडामा राख्नुहोस् र त्यसलाई चाहिँ छान्नुहोस्, त्यसलाई सफा गर्नुहोस्। सर्लक्क त्यसलाई चाहिँ एउटा सफा वस्त्रले छान्नुहोस्, सफा गर्नुहोस्, राख्नुहोस्। र तपाईँले एउटा चाल्न जुन गाउँघरमा प्रयोग गरिन्छ, चाल्नी भनेर पनि भन्छ, आँटा चाल्न पनि प्रयोग गरिन्छ हैन, त्यो चाहिँ एउटा चाल्नीको व्यवस्था गर्नुहोस्। र त्यो पानी चाहिँ तपाईँले जुन 27वटा मूलको पानी जम्मा गर्नुभएको छ, त्यो 27वटा मूलको पानीले चाहिँ आफ्नो चाहिँ शिरमा चाल्नी राखेर त्यो पानीले नुहाउनुहोस्। तपाईँको शरीरमा जुन गण्डमूल नक्षत्रको जन्मको कारण तपाईँको शरीरमा जुन खराब इनर्जी छ त्यसलाई काट्नका लागि सहयोग गर्छ र तपाईँलाई गण्डमूल नक्षत्रको दोष लाग्दैन। त्यसै गरी तपाईँले अर्को उपाय प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ गण्डमूलको नक्षत्रमा जन्मिनु भएको छ, तपाईँको शान्ति भएको छैन। यदि तपाईँको बच्चा गण्डमूलको नक्षत्रमा जन्मिएको छ, शान्ति भएको छैन भने जो गण्डमूलको नक्षत्रमा जन्मिएको छ नि त्यो दोष शान्ति गर्नका लागि दुईटा काँसको कचौरा लिनुहोस् र त्यो काँसको कचौरामा एउटामा चाहिँ तेल भर्नुहोस् र अर्कोमा चाहिँ घिउ भर्नुहोस्। र जसलाई यदि तपाईँ गण्डमूलको नक्षत्रमा जन्मिनु भएको छ भने तपाईँको नक्षत्रको कुन चरणले कसलाई हानि गरेको छ त्यो पहिचान गर्नुहोस् र त्यस पछाडि जसलाई हानि गरेको छ त्यो व्यक्तिले चाहिँ त्यो दुईटा कचौरामा एउटामा तेल भर्नु भएको छ काँसको कचौरामा, अर्कोमा घिउ भर्नु भएको छ, त्यो दुइटैमा चाहिँ तपाईँले आफ्नो अनुहार हेर्नुहोस् र त्यो चाहिँ मूल परेको व्यक्तिलाई देखाउनुहोस्। पहिला जसलाई चाहिँ पीडा गरेको छ त्यो व्यक्तिले चाहिँ हेर्नुहोस् र त्यस पछाडि चाहिँ जो व्यक्तिलाई चाहिँ मूल परेको छ, जो व्यक्ति गण्डमूलमा जन्मिएको छ उसलाई देखाउनुहोस् र त्यो देखाइसके पछाडि त्यो जुन दुईटा चाहिँ काँसको कचौरा छ त्यो काँसको कचौरा तपाईँले जरुरत परेको व्यक्तिलाई दान गरिदिनुहोस्। तपाईँको गण्डमूलको दोष शान्ति हुन्छ, तपाईँ गण्डमूलको दोषबाट तपाईँलाई मुक्ति मिल्छ। पक्कै पनि दर्शक मित्र, यदि आजको यो बसाइँबाट तपाईँले थोरै भए पनि गण्डमूलसँग सम्बन्धित जानकारी प्राप्त गर्न सक्नुभयो र तपाईँको लागि लाभप्रद साबित भयो भने पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा लिएको छु। र जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।